शनिबार राजधानीको भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा दक्षिण कोरियाको नेपाल स्थित दूतावासले एक दिने कोरियन फुड फेस्टिभल तथा के-पप वर्ल्ड फेस्टिभल आयोजना गर्यो। फुड फेस्टिभलमा कोरियामा प्रसिद्ध मानिने खानाका परिकारहरूको आकर्षक तरिकाले सजाएर राखिएको थियो। फुड फेस्टिभल व्यवस्थापिका संसदकी सभामुख अन्सरी घरती मगर, कोरियाली राजदूत छोए याङजिन र एबीसी मिडिया ग्रुपका अध्यक्ष शुभशंकर कणेलले कोरियन झण्डामा सजाएको कोरियन खाना चलाएर प्रारम्भ भएको थियो। एक दिने कोरियन फुड फेस्टिभलमा कोरियासँग सरोकार राख्ने नेपाली र कोरियनहरूको बाक्लो उपस्थिति रहेको थियो। फुड फेस्टिभल तथा के-पप वर्ल्ड फेस्टिभलमा नेपाल स्थित के-पप कम्युनिटीको पनि सहकार्य तथा सहभागिता रहेको थियो। कोरियनहरूमा कडा परिश्रम गर्ने बानी रहेको र थकाइ मार्नका लागि संगीतमा रमाउन चाहने गरेको नेपाल स्थित दक्षिण कोरियाका राजदूत छोए याङजिनले जानकारी दिए। त्यस्तै नेपालीहरूको पनि संगीतमा रम्ने विशेष खालको संस्कृति रहेकाले पनि कार्यक्रम दुई देशको संस्कृति आदान प्रदानमा महत्त्वपूर्ण हुने राजदूत जिनको भनाइ थियो।
페스티벌도 네팔 K-팝 커뮤니티 회원들이 자발적으로 운영에 참여하여 네팔에서 한류 확산에 적극적으로 기여하고 있습니다. 이 자리를 빌려서 K-팝 커뮤니티 네팔 회원들에게 감사의 인사를 전합니다. 사실 우리 한국인들은 흥이 많은 민족입니다. 열심히 일한 다음에는 흥겹게 놀고 춤추는 문화가 한국인의 가슴에 흐르고 있습니다. 한국인의 취미생활 1위는 노래를 부르는 겁니다.
फुड फेस्टिभलसँगै अर्को हलमा नेपालमा रहेका विभिन्न कोरियन डान्स ग्रुपहरूबीच के-पप वर्ल्ड फेस्टिभलमा सहभागिताका लागि भन्दै काठमाडौँ के-पप वर्ल्ड फेस्टिभल प्रतिस्पर्धा भएको थियो। फ्यान एराउन्ड the world भन्ने मूल नारासहित कोरियामा यही वर्ष सुरु हुने के-पप वर्ल्ड फेस्टिभल 2016 को सहभागिताका लागि भन्दै नेपालबाट पनि एउटा डान्स ग्रुपलाई प्रतिस्पर्धाबाट छानिएको छ। आयोजकले नेपालमा पहिलो पटक यस्तो कार्यक्रम गरिएको र यो अनुभव र सहभागिताले आफूहरूलाई कोरियनहरूलाई चिनाउने खालका अन्य कार्यक्रमहरू गर्न पनि उत्प्रेरित गरेको जनाएको छ। संस्कृति कुनै पनि मुलुकको धड्कन हो। यसको आदान प्रदानले देशबीचको सम्बन्ध थप बलियो हुने गर्दछ। काठमाडौँ स्थित कोरियन दूतावासले त्यही उद्देश्यले कार्यक्रम गरेको बुझ्न सकिन्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठ र गणेश अधिकारीका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।